दाजु म यो माछा खान्छु ल।
के हो? ल ल खाए खाउँ त।
दाजु मिठो छ, माछा मिठो छ।
माछा मिठो छ, अरू के के छ?
यो मुला यो पनि मिठो छ।
मुला,
यो काँक्रा, यो साग पनि छ। अनि यो चिकन, चिकन खाऊ दाजु।
चिकन, खानुस् खानुस्। सबैभन्दा के मिठो लाग्यो बढी तपाईँ?
राइस दाजु, राइस।
राइस। हामी त राइस किलर हो नि होइन?
अचार, टमाटर अचार। ए
के मिठो लाग्यो सबैभन्दा तपाईँलाई?
दाजु सबै मिठो छ, सबै मिठो छ।
हो,
हो दाजु, सबै ठिक छ दाजु।
अरू सबै ठिक छ। तपाईँलाई सबैभन्दा के कुरा मिठो लाग्यो?
होइन, यो सबै मिठो छ दाजु, सबै मिठो, सबै मिठो छ। फेरि मिठो छैन भने फाल्नुपर्ने हुन्छ होइन, मिठो छैन भने पनि फाल्नुपर्ने हुन्छ, तर सबै मिठो छ।
उहाँलाई सबै कुरा मिठो लागेछ। ल
दाजुले अब फेरि युट्युबमा हाल्ने होला होइन?
म खाना खाँदैछु अब। पानी पर्छ, गाडीभित्र लगेर खान्छौँ नि हामी। रमाइलो छ यहाँ होइन? रमाइलो गर्दै खाना खाँदै कौसीमा हवलदार हुनुहुन्छ, उहाँ चाहिँ रिटायर्ड आर्मी हवलदार हो है, अनि उहाँ चाहिँ पेन्सनवाला हो।
हजुर।
अब यस्तो खानेकुराहरू कसरी खानुपर्छ, कहाँ गर्नुपर्छ, जङ्गलमा घरमा सबै कुरा उहाँलाई थाहा छ हामीलाई भन्दा।
हुन्छ, भर्खर खाँदैछु अहिले म खान्छु थपी थपी टन्नै
थपी थपी खानुहोस्, खानुपर्छ, खानेकुरामा लजाउनु हुँदैन हामी, जोड जोडले खाने हो, किनभने अब खाने मजाले पड्काउनुपर्छ।
अगाउँजी नै खान्छु। हजुर, थालभरि नै हालेको छु, माछा पनि धेरै हालेको छु। धेरै दिनपछि आएर अब
भेटघाट रमाइलो, साथीभाइसँग खानपिन, sitting meeting eating Together.
रमाइलो र खानपिन eating. हजुर।
सबै खानु पऱ्यो नि त, खानु पऱ्यो। खाने
म त अहिले खाने हो।
किन
पहिला पाहुनालाई।
तपाईँ चाहिँ नखाने?
एउटा कुरा याद आयो मलाई माछाको सम्बन्धमा।
ल के कुरामा याद आयो तपाईँलाई?
जब जब कुरा सुनिन्छ यो पहिला मान्छेले भनेको शिकार गर्दाखेरि माछा शिकार नगर्नु र मृगहरूको शिकार गर्नु अरे।
किन त्यसो?
किन भनेर मैले बुझेको थिएन, एकपटक सोधेँ पनि मलाई अर्थ खोलेन, त्यसको खुल्दुली लागिरहेको थियो धेरै वर्ष। अस्ति भर्खर मात्रै थाहा पाएँ एउटा बारेमा। माछा शिकार गर्दाखेरि खोलाको गहिरो ठाउँमा हिँडाइ हुन्छ, वरपर यताउता फाँटमा केही देखिँदैन अरे। अनि घरौल मृग शिकार हुँदा चाहिँ त्यो डाँडा ऊ डाँडा अर्को अर्को फाँट देखिन्छ अरे, कसैले खेती लागेको देखिन्छ अरे, कसैको जौ गहुँ सप्रेको देखिन्छ अरे। ओहो यस्तो गर्दा पो हुने रहेछ, लाउँदा हुने रहेछ भने पछि फर्केर उसले गर्छ अरे, खेती लाउँछ अरे।
ए
खोला हिँड्ने माछा शिकार गर्ने अल्छी हुन्छ अरे, त्यो बाहेक अर्को विकल्प हुँदैन अरे।
हो है?
अल्छी गरेर बस्छ अरे, यसो सम्झे हो पनि जस्तो। अनि अर्को अर्थमा चाहिँ माछा शिकार गर्ने मान्छे प्राय मर्छन्, कसै गरी कुनै समय त्यो चिप्लेर त्यो मान्छे मर्नलाई धेरै प्रबल सम्भावना। अनि हो पनि, हुन त अर्को शिकार पनि त्यति राम्रो त होइन, तैपनि त्यो कुरा अस्ति मात्रै कुरा गर्दै कुरामा कुरा आएर त्यो थाहा भयो। यसो विचार गर्दा हो भने अब डाँडातिर गएपछि त खेतीपाती लागेको त देखिन्छ। अनि त्यही मलाई याद आयो,
भनेपछि तपाईँले माछाको सन्दर्भमा त्यति कुराहरू चाहिँ तपाईँले जान्नुभयो, बुझ्नुभयो।
याद आयो।
ल
माछा
हजुरको
उहाँको कुरा सकिने लाग्यो।
माछा चाहिँ अब कति प्रकारका हुन्छन् होइन, संसार पनि यस्तै हो रे, हामी माछा जस्तै हो रे।
पक्नु।
माछाको के हो रे भने यसको विशेषता
ल यो चाहिँ यहाँ कस्तो रहेछ?
पहिला चाख्नुपर्छ दाजु कुन माछा भनेर।
यो यता पनि देखाउँ न, यो
तपाईँको कथा कहानी सकेको छैन त्यही भएर।
पनि म बोल्दै गर्दा यो पनि यसो हेरौँ,
ल यो पनि यसो हेरौँ न।
यो चाहिँ हाम्रो रेशमको डाइट हो,
यो पनि हेरौँ न।
यो पुच्छर नभएको माछा पर्यो,
रेशमको। यो भिडियो खिच्ने मान्छेकै है यो।
होइन, यो हेर्ने मान्छेहरूको है, जसले बोक्यो उसैको हो यो।
पुच्छर नभए माछा पर्यो।
यो ठुलो मान्छेको ठुलै भाग हो है यो।
म खिचिदिन्छु ल।